अब राज संस्था यो मुलुकको लागि एउटा राष्ट्रिय आवश्यकता पनि हो। काले काले मिलेर खाउँ भाले, एमाले र काङ्ग्रेसभन्दा अरूलाई दिँदै नदिउँ भनेपछि योभन्दा घोर अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति के हुन सक्छ? मुलुकलाई कतातिर लान खोजिराखेका छन् यिनीहरूले? अब मुलुक चल्छ जो आज भ्रष्टाचारको चाहिँ दलदलमा फसेको छ, भ्रष्टाचारलाई शिष्टाचार भनेर हिँडेका व्यक्तिहरू छन्। भाग शान्ति जय नेपाल भएर नेपाली काङ्ग्रेस र चाहिँ एमाले खाएको छ। दुनियाँको कुनै पनि व्यवस्थामा मुलुकमा सत्ताधारी पार्टी र दोस्रो पार्टी एक भएर काहीँ पनि चाहिँ सरकार चलाएको छैन। छिमेकी मित्र राष्ट्र हिन्दुस्तानमा हेर्नुहोस् न, कहिल्यै प्रमुख दल र दोस्रो दल सरकार बनाएर गएको छ? उसले त वाच डगको रूपमा दोस्रो दल बसेको हुन्छ, निगरानी गरेको हुन्छ। तर यिनीहरू भाग शान्ति जय नेपाल गर्न दुईटा दल मात्रै होइन, भए जति दल सबै बसेर खाने पनि एउटा प्रजातान्त्रिक पद्धतिमा यो हुने कुरो होइन। र यिनीहरूले प्रजातन्त्र भन्ने कुरा 5 वर्षे आवधिक निर्वाचन र बोल्ने स्वतन्त्रता, यही दुईटा कुरालाई मात्रै यिनीहरूले प्रजातन्त्र हो भन्ने यिनीहरूलाई लागिराखेको छ। र नेपाली जनताको बाँच्न पाउने अधिकार, उसका जनजीविकाका सवालहरू, राष्ट्रिय अस्तित्व कसरी कायम गर्ने, मित्र राष्ट्रहरूसँग कसरी सम्बन्ध स्थापित गरेर मुलुकलाई एउटा चुस्त र दुरुस्त रूपमा अगाडि बढाएर लिएर जाने, त्यो बारेमा यिनीहरूलाई ज्ञान छैन। यो चाहिँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भएका मान्छेहरूले आज यो देश चलाएको हुनाले गर्दाखेरि आज यो हालतमा एउटा मुलुक चाहिँ कालो सुरुङमा गइराखेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताहरू सचेत भएर गइराखेका छन्। नेपाली जनता अब उठ्ने बेला भइराखेको छ। जस्तो किसिमले एउटा आँधी आउनुभन्दा अगाडि एउटा शान्त सन्नाटा छाउँछ, अहिले मुलुकको अवस्था त्यही छ। यो परिवर्तनका लागि दुईटा बाटाहरू हामीले देख्न सकिन्छ। एउटा राष्ट्रिय सहमतिको आधारमा परिवर्तन गरेर लिएर जाने, अर्को संयुक्त जनसङ्घर्ष अथवा जनआन्दोलनको माध्यमबाट यसलाई परिवर्तन गरेर लिएर जान सकिन्छ। तर सत्ताधारीहरू जो संविधान संशोधन गरेर पनि प्रजातन्त्रलाई नै र जनताको हक र अधिकारलाई नै नियोजन गर्ने नाममा यिनीहरू अगाडि बढिराखेका छ। थ्रेसोल्ड चाहिँ नि तपाईँको बढाउने भनेर भनिराखेका छ। मुलुकमा टु पार्टी सिस्टम मात्रै लागू गर्ने भनेर यिनीहरू आएका छन्। टु पार्टी सिस्टम त यिनीहरूले राम्रो काम गरेर जनतालाई राम्रो डेलिभरी दिएपछि त टु पार्टी सिस्टममा गइहाल्छ नि मुलुक। यहाँ संविधानमा चाहिँ नि थ्रेसोल्ड चाहिँ नि बढाएर हुन्छ। अमेरिकामा चाहिँ नि तपाईँको त्यहाँ पनि त पार्टीहरू छन् नि, 8-10वटा पार्टी त अमेरिकामै छन्, चाइनामा छन् 11वटा पार्टी, हिन्दुस्तानमा त्यत्रा छन्। तर संविधानमा संशोधन गरेर थ्रेसोल्ड बढाएर टु पार्टी सिस्टममा त ती मुलुकहरूमा गएको होइन। उनीहरूले राम्रो जनतालाई डेलिभरी दिए, उनीहरूले देशको लागि काम गरे, जनताको लागि काम गरे, त्यसले गर्दाखेरि यी नै पार्टीहरूलाई हामीले दिनुपर्छ भोट भनेर त्यहाँ टु पार्टी सिस्टम भएको हो। अब यिनीहरू काम भने जनविरोधी गर्छन्, जनविरोधी गतिविधि गरेका छन्, देश र चाहिँ नि जनतालाई चाहिँ नि घात गर्ने काम गरेका छन्। अनि यी मुलुक मारा काम गरेर अनि त्यहाँबाट थ्रेसोल्डबाट चाहिँ नि अरूको अन्य दलहरूको प्रजातान्त्रिक हक र अधिकार प्रजातन्त्रद्वारा के अरे संविधानद्वारा प्रदत्त छ, त्यो कटाएर थ्रेसोल्ड राखेर अनि काले काले मिलेर खाउँ भाले, एमाले र काङ्ग्रेसभन्दा अरूलाई दिँदै नदिउँ भनेपछि योभन्दा घोर अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति के हुन सक्छ र मुलुकलाई कतातिर लान खोजिराखेका छन् यिनीहरूले? अब यो कुरालाई नेपाली जनताहरूले अत्यन्त राम्रोसँग बुझिसकेका छन् र अबको परिवर्तनका लागि अब समान विचार भएका, समान दृष्टिकोण भएका विभिन्न पार्टी, तह र तब्काका जनता र समूहहरू एक ठाउँमा आएर अब यो मक्किसकेको, यो थोत्रो भइसकेको व्यवस्थालाई एक धक्का दियो भने यो जान्छ। र आजको राष्ट्रिय आवश्यकता कस्तो किसिमले भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हामी संवैधानिक राज संस्थाका कुरा गरिराखेका छौँ, हामी राजतन्त्रको कुरा गरिराखेका छैनौँ, हामी तन्त्र भन्न साथ शासनको कुरा हामी राजाको गरिराखेका छैनौँ, तर एउटा मुलुकको नोमिनल हेड हामीले यो कुराहरू गरिराखेका छौँ। हिजो राजाहरू हुँदाखेरिको नेपालको इज्जत र प्रतिष्ठा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कत्रो थियो, हाम्रो नेपाली चाहिँ नि को कत्रो इज्जत थियो विदेशमा जाँदाखेरि। आज तपाईँहरूलाई जगजाहेरै छ कि आज हाम्रो पासपोर्टको अवस्था के छ, हाम्रो अस्तित्व कहाँ गइराखेको छ। त्यस कारणले गर्दाखेरि राज संस्था जुन रूपमा तपाईँले नाम राखिदिनुहोस्, अब राज संस्था चाहिँ यो मुलुकको लागि एउटा राष्ट्रिय आवश्यकता पनि हो र अब यो नेपाली जनमानसमा पहिलेको भन्दा धेरै नै राज संस्थाका प्रति आकर्षण बढेर गएको छ। राजाका भ्रमणहरूमा पनि त्यस किसिमको भएको छ। तर यसलाई चाहिँ क्युमुलेटिभ एफोर्ट गर्नु पर्यो। क्युमुलेटिभ रूपमा अगाडि बढाउनका लागि सङ्गठन, अब ठुलो भिड त छ, तर त्यो भिड पनि सङ्गठनमा परिणत हुनु पर्यो नि, त्यो भइ नराखेका कारणले नभएको हो। तर अब यस दिशातर्फ चाहिँ नि मुलुक अगाडि जानुपर्छ, नभए हाम्रो राष्ट्रिय अस्तित्व पनि समाप्त हुन्छ। यिनीहरूले अब तपाईँहरूलाई थाहै छ, जस्तासुकै सन्धि र सम्झौता गर्न पनि तयार छन्। हेर्नुहोस्, आफूलाई बचाएर अब दुनियाँमा काहीँ हुन्छ 5 वर्षभन्दा उता चाहिँ भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर आफैलाई बचाउन खोजिराखेका छन् नि। त्यसबाट के स्पष्ट हुन्छ भने हामी भ्रष्टाचारी नै हौँ भन्ने कुरा त उनीहरूले नै भनिसके अहिले, किनभने 5 वर्ष पछाडि भ्रष्टाचारको मुद्दा। अब जस्तो अघि हाम्रो मित्रले पनि भन्नुभयो, अब संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा अध्यादेशबाट चाहिँ ल्याएर अनि त्यहाँबाट चाहिँ उम्किने, मूल दैलोबाट छिर्नु पर्नेमा यी जस्केलोबाट चाहिँ छिर्न खोजिराखेका छन्। र यी नेपाली जनताले सबै हेरेर बसिराखेका छन् र जनताले अब टुलु टुलु हेरेर बस्ने अवस्था छैन। र यो एउटा साइक्लोन आउनुभन्दा अगाडिको सन्नाटा जस्तो हो र समान विचार र समान दृष्टिकोण भएका चाहिँ पार्टी, व्यक्ति, समुदाय र समूहहरू एक ठाउँमा आएर अब मुलुकको राष्ट्रिय एकता, क्षेत्रीय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय अस्मिताका लागि अहिले अत्यन्त कठिन परिस्थितिमा गुज्रिरहेको छ। देशको सबै क्षेत्रमा अन्यलता छाएको छ, देश गतिहीन अवस्थामा छ, मुलुक त्राण पाउन सकेको छैन, जनताहरू प्रताडित भएका छन् र समष्टिगत रूपमा भन्नुपर्दा देश एउटा कालो सुरुङतर्फ अगाडि लम्किएर गइराखेको छ। आज मुलुकका जुनसुकै क्षेत्रमा हेर्नुभयो भने पनि नेपाली जनताले कुनै सन्तोष गर्ने ठाउँ देखिँदैन। चाहे त्यो आर्थिक क्षेत्र होस्, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस् र अन्य क्षेत्रहरूमा पनि एउटा निराशाको अवस्थामा मुलुक अगाडि गुज्रिराखेको छ। र देशका दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले को गठबन्धनको सरकार बने यता जुन किसिमको उनीहरूले नेपाली जनतालाई आश्वासन दिएर मुलुकलाई एउटा रूपान्तरणको दिशातर्फ लान्छौँ भनेर भनेका थिए, 6 महिना भयो, त्यसको इन्डिकेटर चाहिँ ओह्रालो लागेर गइराखेको छ। मुलुक भ्रष्टाचारले आक्रान्त छ, भ्रष्टाचार नै शिष्टाचारको रूपमा छ, सामाजिक प्रदूषणहरू बढेर गइराखेको छ, परराष्ट्र मामला त्यत्तिकै तहस नहस भइराखेको छ र पञ्चशीलको आधारमा एउटा इक्विम र प्रोक्सिमिटीको आधारमा नेपालको परराष्ट्र सञ्चालन हुनुपर्नेमा आज परराष्ट्र सञ्चालन एकातिर टिल्ट भएर अर्को मुलुकलाई चिड्याउने, अर्कोतिर टिल्ट भएर अर्को मुलुकलाई चिड्याउने भन्नाले परराष्ट्र सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध एउटा धेरै अप्ठ्यारो स्थितिमा गइराखेको छ। जस्तो किसिमले प्रधानमन्त्रीले चीनको भ्रमण गर्नुभयो, त्योभन्दा अगाडि अमेरिकाको भ्रमणको बेलामा पनि उहाँले कुनै त्यस्तो किसिमको आफ्नो प्रौढता र परिपक्वता परराष्ट्रका मामलामा देखाउन सक्नु भएन। भारतीय प्रधानमन्त्री मोदीसँग साइडलाइन वार्ता गर्नका लागि पनि पापड पेलेर गर्नु पर्यो र तुरुन्तै आएर जब चीनको भ्रमण गर्नुभयो त्यस पछाडि भारतीयहरूले सोचे कि एउटा हाम्रो रियाक्सनको रूपमा यो भ्रमण भयो भनेपछि अब एकातिर त बीआरआईको सम्झौताकै बेलामा त्यहाँ गन्जागोल भयो, एक रात बढी चाहिँ नै टाइम लाग्यो, ऋण लोन के भन्ने भन्दा भन्दै त्यस्तो कुराहरू चाहिँ नै एउटा कूटनैतिक मामलामा बडा सेन्सिटिभ रूपमा चाहिँ हेरिएको हुन्छ। ती सबै कुराहरू यहाँ सकेर त्यहाँ सिर्फ हस्ताक्षर गर्नुपर्नेमा तिनै चाहिँ काहीँ नभएको जात्रा हाँडी गाउँमा उहाँहरूले देखाउनु भयो। त्यसबाट चीन पनि रुष्ट भयो र भारतलाई बाइपास गरेर चाइना गयो भनेपछि इन्डियनहरू पनि रुष्ट भए। त्यसले गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले परराष्ट्रको क्षेत्रमा जुन किसिमको एउटा केटाकेटीपन देखाउनु भयो, किनभने हाम्रो मुलुक भनेको एउटा एसिस्टेन्स र चाहिँ तपाईँको लोनबाट चलेको मुलुक हो, तर जुन किसिमको एउटा केटाकेटीपन देखाएर उहाँहरूले परराष्ट्रको सन्दर्भमा कामहरू गर्नुभयो, यसले मुलुकलाई ठुलो घाटा लगायो। हाम्रो राष्ट्रिय अस्तित्व, हाम्रो क्षेत्रीय अखण्डता, स्वाधीनता र मुलुकको अस्मितामाथि नै चोट पर्ने किसिमको वर्तमान गठबन्धनको सरकार जो एउटा हैकमवादी प्रवृत्तिमा आधारित छ र सर्वसत्तावाद मुलुकमा लागू गरिराखेको छ। त्यसकारणले गर्दाखेरि अहिले परराष्ट्रको क्षेत्रमा पनि त्यही छ, राजनैतिक क्षेत्रमा त कुरै छोडिदिउँ, केही छैन। हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेको आज मुलुकका सबै पार्टीहरूभन्दा बेग्लै मार्गचित्र लिएर हिँडेको हाम्रो पार्टी हो। संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, समुन्नति र सुशासनका यी एजेन्डाहरूलाई लिएर हिँडेको हुनाले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने जुन किसिमले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो भ्रष्ट व्यवस्था छ, यसको समूल नष्ट नभइकन यो मुलुक र नेपाली जनताहरूले कुनै त्राण पाउन सक्दैनन् र हाम्रो राष्ट्रिय अस्मिता र हाम्रो राष्ट्रिय अस्तित्व हामी कायम गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सबभन्दा यथासम्भव छिटो यो व्यवस्थाको विघटनको पनि हामी माग गर्दछौँ। र आर्थिक क्षेत्रमा हेर्नुभयो भने पनि अर्थ राजनैतिक विसङ्गति एउटा राष्ट्र निर्माणको तगारोको रूपमा आज देखिराखिएको छ। जुन किसिमको विसङ्गति आज देखिएको छ, आज कर्मचारीहरूको तलब खुवाउनका लागि पनि राष्ट्रिय ऋण उठाएर खुवाउनु पर्ने स्थिति छ। हामीले मित्र राष्ट्रहरूसँग लिएको ऋणको ब्याज तिर्न पनि फेरि ऋणै लिएर त्यो ब्याज तिर्नुपर्ने अवस्थामा गइराखेको छ। र देशका 70-80 लाख बलिया बाङ्गा युवकहरू आज देश छोडेर चाहिँ विदेशमा काम गर्न जानु परेको छ, जसको रेमिटेन्सको आधारबाट तपाईँ हामी घरमा भात खाएर बसिराखेका छौँ। यस्तो नग्न किसिमले जुन मुलुकलाई आज यी सत्ताधारीहरूले यो चलाएका छन्, यिनीहरूलाई मात्रै म दोष दिन्न। किन भन्नु होला भने यो व्यवस्थाकै दोष हो। सबभन्दा पहिलो कुरा, यदि तपाईँले एउटा सिधा साँचो छ भने त्यसमा इट्टा पार्नु हो भने सिधा खालको इट्टा बन्छ, तर टेढो साँचो छ भने त्यसको इट्टा टेढो नै हुन्छ। त्यसले गर्दाखेरि यिनीहरू नाकाम हुन्, यी नादान हुन्, यिनीहरूको कुनै राजनैतिक कल्पनाशीलता पनि छैन, भिजन पनि छैन। हिजो जुन किसिमले एउटा सडकमा हिँडेका थिए त्यही एउटा चाहिँ रित्तो दिमाग लिएर यिनीहरू अहिले सत्तामा गएका छन् र मुलुकलाई आज दोहन गर्ने काम गरेका छन्। र भ्रष्टाचारका अनेकौँ उदाहरणहरू त म तपाईँहरूको लामो समय लिन चाहन्न, तपाईँहरू आफैलाई थाहा छ, विज्ञ हुनुहुन्छ यसबारेमा। त्यस कारणले गर्दाखेरि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा कायम भएको यो जो भ्रष्ट व्यवस्था छ, यसको विकल्पमा नेपाली राजनैतिक विशिष्टतामा आधारित मौलिक प्रजातान्त्रिक पद्धति जो नेपाली जनता र नेपाल देशलाई सुइटेबल हुन्छ, त्यो खालको व्यवस्था अब हामीले लिएर आउनु पर्दछ। र त्यसको लागि अब यस संविधान संशोधनका कुरा पनि यिनीहरूले गरेका छन्। यिनीहरूले त्यो प्यान्डोराज बक्स हो, त्यसमा हातै हाल्न सक्दैन। भोलि यिनीहरूले संविधान संशोधनका कुरा गरे भने आज जनजातिको उसबाट चाहिँ फेरि कुराहरू उठ्छन्, मधेसबाट चारतिर भएपछि यिनीहरूले त्यो काम गर्नै सक्दैनन्। त्यसमा पनि अब गर्न नसक्ने कुरो त प्रधानमन्त्री ओलीले भनिसक्नुभयो। अब संविधान संशोधन तुरुन्त गर्छु भनेर रातारात मिटिङ गरेर सरकार चाहिँ बनाउनु भयो। अब 87 सालमा चाहिँ संविधान बनाउँछु भनेर हिँडेपछि यस्ता हावादारी मान्छेका भरमा अब मुलुक चल्छ? जो आज भ्रष्टाचारको चाहिँ दलदलमा फसेको छ, भ्रष्टाचारलाई शिष्टाचार भनेर हिँडेका व्यक्तिहरू छन्। भाग शान्ति जय नेपाल भएर नेपाली काङ्ग्रेस र चाहिँ एमाले खाएको छ। दुनियाँको कुनै पनि व्यवस्थामा मुलुकमा सत्ताधारी पार्टी र दोस्रो पार्टी एक भएर काहीँ पनि चाहिँ सरकार चलाएको छैन। त्यो छिमेकी मित्र राष्ट्र हिन्दुस्तानमा हेर्नुहोस् न, कहिल्यै प्रमुख दल र दोस्रो दल सरकार बनाएर गएको छ? उसले त वाचडगको रूपमा दोस्रो दल बसेको हुन्छ, निगरानी गरेको हुन्छ। तर यिनीहरू भाग शान्ति जय नेपाल गर्न दुईटा दल मात्रै होइन, भए जति दल सबै बसेर खाने। यो पनि एउटा प्रजातान्त्रिक पद्धतिमा यो हुने कुरो होइन। र यिनीहरूले प्रजातन्त्र भन्ने कुरा 5 वर्षे आवधिक निर्वाचन र बोल्ने स्वतन्त्रता, यही दुईटा कुरालाई मात्रै यिनीहरूले प्रजातन्त्र हो भन्ने यिनीहरूलाई लागिराखेको छ। तर नेपाली जनताको बाँच्न पाउने अधिकार, उसका जनजीविकाका सवालहरू, राष्ट्रिय अस्तित्व कसरी कायम गर्ने, मित्र राष्ट्रहरूसँग कसरी सम्बन्ध स्थापित गरेर मुलुकलाई एउटा चुस्त र दुरुस्त रूपमा अगाडि बढाएर लिएर जाने, त्यो बारेमा यिनीहरूलाई ज्ञान छैन। यो चाहिँ कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भएका मान्छेहरूले आज यो देश चलाएको हुनाले गर्दाखेरि आज यो हालतमा एउटा मुलुक चाहिँ कालो सुरुङमा गइराखेको छ। त्यस कारणले गर्दाखेरि अब नेपाली जनताहरू सचेत भएर गइराखेका छन्। नेपाली जनता अब उठ्ने बेला भइराखेको छ। जस्तो किसिमले एउटा आँधी आउनुभन्दा अगाडि एउटा शान्त सन्नाटा छाउँछ, अहिले मुलुकको अवस्था त्यही छ। यो परिवर्तनका लागि दुईटा बाटाहरू हामीले देख्न सकिन्छ। एउटा राष्ट्रिय सहमतिको आधारमा हामीले चाहिँ नि परिवर्तन गरेर लिएर जाने र अर्को संयुक्त जनसङ्घर्ष अथवा जनआन्दोलनको माध्यमबाट यसलाई परिवर्तन गरेर लिएर जान सकिन्छ। तर सत्ताधारीहरू जो संविधान संशोधन गरेर पनि प्रजातन्त्रलाई नै र जनताको हक र अधिकारलाई नै नियोजन गर्ने नाममा यिनीहरू अगाडि बढिराखेका छ। थ्रेसोल्ड चाहिँ नि तपाईँको बढाउने भनेर भनिराखेका छ। मुलुकमा टु पार्टी सिस्टम मात्रै लागू गर्ने भनेर यिनीहरू आएका छन्। टु पार्टी सिस्टम त यिनीहरूले राम्रो काम गरेर जनतालाई राम्रो डेलिभरी दिएपछि त टु पार्टी सिस्टममा गइहाल्छ नि मुलुक। यहाँ संविधानमा चाहिँ नि थ्रेसोल्ड चाहिँ नि बढाएर हुन्छ। आज अमेरिकामा चाहिँ नि तपाईँको त्यहाँ पनि त पार्टीहरू छन् नि, 8-10वटा पार्टी त अमेरिकामै छन्, चाइनामा छन् 11वटा पार्टी, हिन्दुस्तानमा त्यत्रा छन्। तर संविधानमा संशोधन गरेर थ्रेसोल्ड बढाएर टु पार्टी सिस्टममा त ती मुलुकहरूमा गएको होइन। उनीहरूले राम्रो जनतालाई डेलिभरी दिए, उनीहरूले देशको लागि काम गरे, जनताको लागि काम गरे, त्यसले गर्दाखेरि यिनै पार्टीहरूलाई हामीले दिनुपर्छ भोट भनेर त्यहाँ टु पार्टी सिस्टम भएको हो। अब यिनीहरू काम भने जनविरोधी गर्छन्, जनविरोधी गतिविधि गरेका छन्, देश र चाहिँ नि जनतालाई चाहिँ नि घात गर्ने काम गरेका छन्। अनि यी मुलुक मारा काम गरेर अनि त्यहाँबाट थ्रेसोल्डबाट चाहिँ नि अरूको अन्य दलहरूको प्रजातान्त्रिक हक र अधिकार जो प्रजातन्त्रद्वारा के अरे संविधानद्वारा प्रदत्त छ त्यो कटाएर थ्रेसोल्ड राखेर अनि काले काले मिलेर खाउँ भाले एमाले र काङ्ग्रेसभन्दा अरूलाई दिँदै नदिउँ भनेपछि योभन्दा घोर अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति के हुन सक्छ र मुलुकलाई कतातिर लान खोजिराखेका छन् यिनीहरूले। अब यो कुरालाई नेपाली जनताहरूले अत्यन्त राम्रोसँग बुझिसकेका छन् र अबको परिवर्तनका लागि अब समान विचार भएका, समान दृष्टिकोण भएका विभिन्न पार्टी तह र तबकाका जनता र समूहहरू एक ठाउँमा आएर अब यो मक्किसकेको, यो थोत्रो भइसकेको व्यवस्थालाई एक धक्का दियो भने यो जान्छ। र आजको राष्ट्रिय आवश्यकता जस्तो किसिमले भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हामी संवैधानिक राज संस्थाका कुरा गरिराखेका छौँ, हामी राजतन्त्रको कुरा गरिराखेका छैनौँ, हामी तन्त्र भन्न साथ शासनको कुरा हामी राजाको गरिराखेका छैनौँ, तर एउटा मुलुकको नोमिनल हेडको रूपमा हामीले यो कुराहरू गरिराखेका छौँ। हिजो राजाहरू हुँदाखेरिको नेपालको इज्जत र प्रतिष्ठा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कत्रो थियो। हाम्रो नेपाली चाहिँ नि पासपोर्टको कत्रो इज्जत थियो विदेशमा जाँदाखेरि। आज तपाईँहरूलाई जगजाहेरै छ कि आज हाम्रो पासपोर्टको अवस्था के छ, हाम्रो अस्तित्व कहाँ गइराखेको छ। त्यस कारणले गर्दाखेरि राज संस्था जुन रूपमा तपाईँले नाम राखिदिनुहोस्, अब राज संस्था चाहिँ यो मुलुकको लागि एउटा राष्ट्रिय आवश्यकता पनि हो र अब यो नेपाली जनमानसमा पहिलेको भन्दा धेरै नै राज संस्थाका प्रति आकर्षण बढेर गएको छ। राजाका भ्रमणहरूमा पनि त्यस किसिमको भएको छ। तर यसलाई चाहिँ क्युमुलेटिभ एफोर्ट गर्नु पर्यो। क्युमुलेटिभ रूपमा अगाडि बढाउनका लागि सङ्गठन, अब ठुलो भिड त छ, तर त्यो भिड पनि सङ्गठनमा परिणत हुनु पर्यो नि, त्यो भइ नराखेका कारणले नभएको हो। तर अब यस दिशातर्फ चाहिँ नि मुलुक अगाडि जानुपर्छ, नभए हाम्रो राष्ट्रिय अस्तित्व पनि समाप्त हुन्छ। यिनीहरूले अब तपाईँहरूलाई थाहै छ, जस्तासुकै सन्धि र सम्झौता गर्न पनि तयार छन्। हेर्नुहोस्, आफूलाई बचाएर अब दुनियाँमा काहीँ हुन्छ 5 वर्षभन्दा उता चाहिँ भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर आफैलाई बचाउन खोजिराखेका छन् नि। त्यसबाट के स्पष्ट हुन्छ भने हामी भ्रष्टाचारी नै हौँ भन्ने कुरा त उनीहरूले नै भनिसके अहिले, किनभने 5 वर्ष पछाडि भ्रष्टाचारको मुद्दा। अब जस्तो अघि हाम्रो मित्रले पनि भन्नुभयो, अब संसदको हिउँदे अधिवेशन बोलाउनु पर्ने बेलामा अध्यादेशबाट चाहिँ ल्याएर अनि त्यहाँबाट चाहिँ उम्किने, मूल दैलोबाट छिर्नु पर्नेमा यी जस्केलोबाट चाहिँ छिर्न खोजिराखेका छन्। र यी नेपाली जनताले सबै हेरेर बसिराखेका छन् र जनताले अब टुलु टुलु हेरेर बस्ने अवस्था छैन। र यो एउटा साइक्लोन आउनुभन्दा अगाडिको सन्नाटा जस्तो हो र समान विचार र समान दृष्टिकोण भएका चाहिँ पार्टी, व्यक्ति, समुदाय र समूहहरू एक ठाउँमा आएर अब मुलुकको राष्ट्रिय एकता, क्षेत्रीय अखण्डता, सार्वभौमिकता र राष्ट्रिय अस्मिताका लागि अब एकचोटि हामी नेपालीहरू चाहिँ अगाडि बढ्नुपर्ने बेला आएको छ। यति भन्दै म साथीहरूको समय धेरै लिन चाहन्न। धन्यवाद।
साथीहरू केही जिज्ञासा छ भने सोध्नुहोस् है।
अब पुण्य सर बोल्नु पर्यो फेरि।
होइन,